विषय हाम्रो के हो? स्पिरिचुअल वारफेयर अथवा आत्मिक लडन्त। कस्तो लडन्त? भएन हौ, कस्तो लडन्त? अब यो आत्मिक लडन्तमा आज हामी यो वचनमा आएका छौँ। तपाईँ जतिजना विश्वासीहरू हुनुहुन्छ, प्रभुलाई पाइसक्नुभएकाहरू भनौँ या प्रभुले पाइसकेकाहरू, बप्तिस्मा लिएका, विश्वास गर्नुभएकाहरू, तपाईँलाई कस्तो लाग्छ? Do you think you are in a warfare? के तपाईँलाई लाग्छ तपाईँहरू एउटा युद्धमा हुनुहुन्छ भनेर? हजुर भन्नुहोस् न हौ, हात उठाइदिनुहोस् त। हात नउठाउनेहरूले के त लडाइँ जितिसकेछ कि लडाइँमा कसैकै छैन कि यस्तो घुसी खाएर ठहरै भएको छ, थाहा नै छैन लडाइँमा छु भनेर। धेरै कारण हुनसक्छ हात नउठाएको। म त दुइटै हात उठाइदिन्छु, कारण मैले सधैँ भन्ने गर्छु, कसैले भनेको यो मेरो भनाइ होइन, तर मैले यो मेरो आफ्नो बनाएँ। कसैले भन्नुहुन्छ प्रभुको दासले, if you are born again you are born for, जोडले, if you are born again you are born for battle. यदि नयाँ गरी कोही जन्मेको छ भने ऊ युद्धको लागि जन्मेको छ। आमेन, हालेलुया। कस्तो युद्ध? छेउकोलाई घुसी होइन, एकदमै होइन। त्यसले गर्दा तपाईँ जतिजना म छु कि हौ युद्धमा, या मलाई दुष्ट शक्तिहरूले आक्रमण गर्दैछ कि हौ भनेर तपाईँले सोच्नु हुँदैछ भने म तपाईँलाई सानो सानो छनक दिन्छु आजको वचनमा जानुभन्दा अगाडि। तपाईँले भन्नुहुन्छ होला मलाई केही क्षति भएको छैन, मलाई प्रशस्तै छ, मलाई सबै ठिक छ। जस्ट एउटा प्रश्न, तपाईँलाई बाइबल पढ्नु मन पर्दैछ? सङ्गति जानु मन पर्दैछ? विभिन्न बहानाहरू बनाएर तपाईँ चर्चबाट, मण्डलीबाट, सङ्गतिबाट, प्रार्थनाबाट टारिनु हुँदैछ? यदि यस्तो हुँदैछ भने झापट होइन, दुष्टले बाउन्सर खेल्दैछ तपाईँलाई। डुक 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 खेल्छ नि बास्केटबल, खेलाउँदैछ। तपाईँले सम्झिनुहुन्छ होला, धेरैपल्ट हामीले आत्मिक युद्ध भन्दा ईश्वरको नाममा याकन्दा बाबा आमा आँखा पल्टाइ पल्टाइ, होइन, त्यो त सानो भाग मात्र हो, थाहा नै हुँदैन। कारण दुष्ट चाहिँ छलको पिता हो। कसरी आज हाम्रो विरुद्धमा त्यसले लडाइँ छेडेको छ, कोहीलाई ओपनली होला, ओपनली लडाइँ भइरहेको होला तपाईँको युद्ध। कसैलाई हामी भने एकदमै सटल प्रकारले तपाईँलाई थाहा पनि हुँदैन त्यसले तपाईँको विरुद्धमा काम गरिरहेको छ। त्यसले गर्दा त वचनले घरिघरि घरिघरि भन्छ सचेत रह, एकदमै हामी जागो रहनु परेको छ। अहो दुष्टले मसँग खेल्दैछ क्या हो है। त्यसले गर्दा आजको वचनमा म गइरहेको छु। अनि सबैले मलाई थाहा छ अस्ति पास्टर बुवाले पनि हेरिरहनु भएको थियो, इफिसी 6 भनेर हामी सबैले पढ्छौँ अनि अरू पदहरू पनि छ। अनि एउटा दुईटा सायद हामी पढ्छौँ, तर प्रायः जस्तो तपाईँले पढिरहनु पर्दैन, कारण यो तपाईँले घरमा गएर रेकर्डिङ हेर्न सक्नुहुन्छ। इफिसीको 6 को, हुन त 6 अध्याय डल्लै नै हो, त्यसमा तपाईँले पाउनुहुन्छ। त्यहाँ भनेको छ आत्मिक लडन्त, आत्मिक के भनेको छ हात हतियार। हामीले अहिले म आफैले चाहिँ हामी हिजोदेखि हामी राजबारी सङ्गतिमा हात हतियारको स्टडी गर्दै थियौँ। इफिसी 6:12 पढ्न चाहन्छु। यो सबैले पढ्छ, फेरि पढ्नु पनि पर्छ। आज मलाई केही समय दिनुहोस् है त, म यसलाई केही हदसम्म म यसलाई यो बेसिक कुराहरू नै हो, तर म सुध्याउन चाहन्छु। ओके, कहाँदेखि पढ्छु भने म 10, 11, 12 तपाईँले पढ्न सक्नुहुन्छ। मेरोमा बिएसआई बाइबलमा पढ्दैछु। अन्तमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा के हो? के हो? बलवान हो। बी स्ट्रङ भनेको छ। 11, शैतानका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियार धारण गर। एउटा भनेको छैन, सारा, बहुसङ्ख्यामा। That means there is not only one weapon. एउटा वेपन खालि हतियार छैन रहेछ, थुप्रै रहेछ। त्यसमा पनि अहिले हामी जान्दैनौँ। अब 12, किनकि हाम्रो यो लडन्त भएन। फेरि पढौँ त सबैले, किनकि हाम्रो यो लडन्त विरुद्धमा होइन? कसको विरुद्धमा होइन? मानिसहरूको विरुद्धमा होइन। अब फेरि म तपाईँलाई भन्छु है, प्लिज, म ठाडो शब्दहरू चलाउँछु कोही बेला। कोही बेला हामी त्यो त मैले पनि, हामी सबैले कोही बेला भुल गर्न सक्छौँ। कोही बेला हामी प्रभुमा नयाँ हुँदा पनि हामी भुल गर्छौँ, कोही बेला प्रभुमा पुरानो भएर पनि फेरि भुलै गर्छौँ। कोही कोही बेला हामी अब किन भन्दा चाहिँ हामी शरीरमा भएकोले गर्दा, हामी भावनात्मक मानिसहरू भएकोले गर्दा कोही कोही बेला माथि तल हुन्छ कि हुँदैन? चर्चमा, घरमा, सङ्गतिमा हुन्छ नि, माथि तल हुन्छ कोही बेला। अन्त यस्तो हेऱ्यो, अब कसलाई हेर्नु भयो मलाई त सबैले मलाई हेरिरहेको छ है। यता हेर्छ, एकजना हेर्छ यहाँ। हिजोसम्म सँगै वर्सिप गरेको भाइलाई के हुन्छ, के भयो रिस उठ्यो, यसो हेर त दुष्ट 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 देख्छ फेरि। त्यो चाहिँ तपाईँलाई शैतानले भिन्दै चस्मा लगाइदिएछ। कस्तो चस्मा? न्यायको चस्मा, निन्दाको चस्मा, घृणाको चस्मा, जजमेन्टको चस्मा। त्यो युद्ध आत्मिक युद्ध होइन। याद गर्नुहोस्, हामीले कहिले पनि भुल चाहिँ हामी कहाँ गरी पठाउँछौँ भन्दा, हो दुष्टले मान्छेलाई चलाउनु सक्छ, मलाई पनि चलाउनु सक्छ, तपाईँलाई पनि चलाउनु सक्छ, थाहा नै हुँदैन। पत्रुसलाई के भयो याद छ? याद छ कि छैन? म को हो भनेर प्रभु यीशुले सोध्यो। अनि धेरै चेलाले तपाईँ यो हो अगमवक्ता यूहन्नै भन्यो, एलियै भन्यो, कुनै तिमीले के भन्नु अहिलेको भाषामा स्याबास, यो प्रकाश कहाँबाट पाएको? स्वर्गबाट। अहिलेको भाषामा भने पवित्र आत्माले मलाई प्रकाश दियो भने हाम्रो त्यो भाषा पनि त्यस्तो हुन्छ, स्वर पनि त्यस्तै हुन्छ। कोही बेला पेन्टिकस्टल क्यारिस्मेटिकहरू बोल्दा त पवित्र आत्माद्वारा मलाई प्रकाश भयो। तपाईँ को हुनुहुन्छ अरे? परमेश्वरको पुत्र। एकछिनमा प्रभुले के भन्यो डाँटेर पत्रुसलाई, शैतान त मेरो पछि हट। प्रकाश पाउनेलाई के भन्यो प्रभुले फेरि? भन्नु नसकेको हेर्नुहोस्, गाह्रो पर्छ। मैले भन्न खोजेको हामी होसियार हुनुपर्छ। त्यसले गर्दा फेरि म भन्दैछु, म जानी जानी यो पदलाई म तपाईँले अन्डरलाइन गर्नुहोस् भनेर म भन्छु, किनकि हाम्रो यो लडन्त मानिसहरूको विरुद्धमा होइन। अब मेरो भर्जन हो भने पटक्कै होइन, मानिसहरूको विरुद्धमा हाम्रो लडन्त होइन, तर प्रधानताहरू, अधिकारहरू, यस अन्धकारका संसारिक शासकहरू र स्वर्गीय स्थानहरूमा दुष्टाइका आत्मिक सेनाहरूको विरुद्धमा हो। आमेन। हाम्रो युद्ध, हाम्रो लडन्त मान्छेसँग होइन, मण्डलीका दाजुभाइ दिदीबहिनी आमा बाबासँग होइन। हाम्रो लडन्त तपाईँको छिमेकीसँग पनि हो होइन, प्रभुलाई घृणा गर्ने छिमेकीसँग पनि हो होइन। हाम्रो लडन्त चाहिँ दुष्ट आत्माहरूसँग हो, त्यो शैतानिक शक्तिहरूसँग हो, जसले चाहिँ सायद तपाईँलाई पनि चम्काउँदैछ, तपाईँको छिमेकीलाई पनि चम्काउँदैछ। आज यो छैन स्क्रिन, नो प्रब्लम, म पाएँ भने अर्को पालि हालिदिन्छु है। मलाई मजा लाग्यो मलाई, अस्ति मैले मेरो आफ्नो वाट्सएप स्टेटसमा पनि हालेको थिएँ, मलाई थाहा थिएन, कोही बेला बिर्सेको हुन्छ नि है। एउटा जारमा, बोतलमा कालो कमिला देख्नु भएको छ, अन्त रातो कमिला है, एक झुप्पा एक मुठी कालो कमिला हाल्नु अरे, एक मुठी चाहिँ के हाल्नु, रातो कमिला हालिदिनु अरे कि त्यो बोतलमा यसो हेर्नु हिँडिरहन्छ अरे तिनीहरू, के पनि गर्दैन, एकअर्काले यसो कमिला तपाईँले देख्नु भएको छ नि होइन, खाना खाइरहेको हुन्छ, सानो सानो चिनीको टुक्रा खानाहरू जान्दै गरेको हुन्छ, तर तपाईँ गएर के गर्नु अरे, बोतललाई पक्रेर एकछिन यसरी हल्लाइदिनु अरे। बिचराहरूको टाउको घुमेको होला नि भित्र, कमिलाको टाउको कस्तो घुम्छ होला भित्र है। त्यहाँदेखि हेर्नु भने के गर्छ अरे याद छ? कालो कमिलाले नि रातो कमिलालाई खान्छ अरे, अनि रातो कमिलाले कालो कमिलाले एट्याक गरेर खान्छ। किन उनीहरूले के सम्झिन्छ? कालोले सम्झिन्छ रातोले मलाई आज एट्याक गर्दैछ, टाउको घुमाइसक्यो। रातो कमिलाले भन्छ यो कालोले मलाई टाउको घुमाइसक्यो। दुईजनालाई नै थाहा छैन शत्रु कालो पनि होइन रातो, म घुमाउने पो हो त। धेरैपल्ट आत्मिक लडन्तमा हामी भन्छौँ त्यो भाइकोमा ठिक छैन है आत्मा, त्यो बहिनीकोमा ठिक छैन, अरे तपाईँको पनि कुन चाहिँ ठिक छ फेरि? कसले टुप्पी घुमाउँदैछ पहिला त्यसलाई आक्रमण गर्नुहोस् न, बाँकी सबै सामान्य भएर जान्छ। आज कमिलालाई थाहा छैन, रातो कमिलालाई थाहा नै छैन। एक कमिला रातोले सम्झिन्छ, रातोले पो मलाई के गर्दैछ, एट्याक गरेर रहेछ। रातोले सम्झिन्छ कालोले के गर्दैछ अरे, एट्याक। खासमा कसले घुमाइदिएको हो? मैले घुमाएको।
मैले घुमाइदिएको हो नि त बोतललाई त। धेरैपल्ट हामीले कहाँनिर भुल गर्छौँ भन्दा we attack people instead of attacking the spiritual forces using the people. धेरैपल्ट हामीले भुल के गर्छौँ भने हामीले इसाईहरू भएर पनि, प्रभुमा भएर पनि अज्ञानता भनौँ या बिर्सेको भनौँ या मूर्खपना भनौँ या के जोसमा आएर हामीले एका अर्कालाई, त्यसले गर्दा गलातीको वचनमा त यहाँसम्म भनेको छ, अहिलेको भाषामा भन्यो भने पौलले के भन्यो, तिमीहरूले एका अर्कालाई के नगर, नटोक भनेको छ, एका अर्कालाई नगाँच भनेको छ। होसियार भएन भने the Christians become spiritual cannibals. अप्ठ्यारो शब्द भने होसियार भएन भने we become spiritual cannibal. Cannibal भनेको के हो? मान्छे खाने भन्छ नि उसले। अहिले खान्छ मान्छे? हजुर, म अरू पशु त सबै खाइदिन्छु, मान्छे चाहिँ नभन्नुहोस् है। मान्छे खाने भनेको चाहिँ अहिलेको भाषामा भने चाहिँ आत्मिक भाषामा भने मैले तपाईँलाई, तपाईँले मलाई। अन्त हेर्नुहोस् त, कहिले चाहिँ दुष्टको सेनाहरूसँग हामी लडाइँ पर्ने, कहिले चाहिँ प्रचार गर्ने भन्छ नि, कहिले चाहिँ जितिसक्ने? आफैमै लडेर स्वाहा भइसक्यो, आफैमै लडेर खत्तम भइसक्यो। त्यसले गर्दा याद गर्नुहोस्, म फेरि तपाईँलाई भन्दैछु, आत्मिक लडन्त चाहिँ आत्मिक दुष्टताई भनौँ, त्यो प्रधानता र शक्तिहरूको विरुद्धमा हो। आमेन, हालेलुया। छेउकोलाई भन्नुहोस् न, तिम्रो शत्रु चाहिँ मान्छे होइन है भनिदिनुहोस् न। यसो फर्किँदा त्यही मान्छेलाई देख्यो कि तिम्रो शत्रु को होइन? मान्छे होइन, तपाईँ र मेरो शत्रु चाहिँ त्यहाँ छ। र त्यो शत्रुलाई चाहिँ राम्रो चिनेको छ, त्यसको रणनीतिलाई चिनेको छ भने हामीलाई मलाई लाग्छ हाम्रो धेरै पर्सनल, व्यक्तिगत, सामाजिक, साङ्गीतिक, मण्डलिक समस्या दूर भएर जान्छ। त्यहाँदेखि चाहिँ हामी एउटा फोर्स भएर भनौँ न, त्यसलाई हमला गर्न सक्छौँ। अब यो मैले तपाईँहरूसँग अगाडि राखिरहेको छु, त्यसले गर्दा मैले आजको शीर्षक चाहिँ दिएको छु the invisible war, the invisible war अथवा अदृश्य युद्ध रहेछ। कस्तो युद्ध अरे? अदृश्य, अदृश्य। बाइबल अनुसार आज तपाईँ र मेरो पक्षमा कतिवटा कुरोहरू दुष्टले आक्रमण गरेको होला, हामीलाई थाहा पनि छैन। तर ख्रिस्टको रगतमा हामी सुरक्षित छौँ, नम्बर 1। हामीभित्र हुने अघि गएको जस्तो बाहिर हुने भन्दा महान छ, नम्बर 2। तर याद पनि छैन, हामीले देख्दैनौँ होला। दुष्टले नाना थरीको कुरा तपाईँको विरुद्धमा ल्याएको होला, तर हाम्रो पक्षको स्वर्गदूतहरूले अदृश्य युद्ध हाम्रो निम्ति लडिदिरहेको पनि हुनसक्छ, तर हामीलाई थाहा पनि हुँदैन। गर्दा यो कुरोहरू आज परमेश्वरले हामी अवेर भएको चाहनुहुन्छ। त्यसले गर्दा एभ्री बिलिभर, हामी हरेक विश्वासीहरू आज हामी त्यो युद्धमा छौँ, जुन चाहिँ युद्धमा हाम्रो सेना दलहरू जस्तो, आर्मीहरू जस्तो हाम्रो युनिफर्म छैन। छ? छैन। उहाँले निलो कमिज लगाएको छ, मैले सेतो लगाएको छु, उहाँले कुर्ता लगाउनु भएको छ। तर शैतानले हेर्दा चाहिँ हामी सबैमा ख्रिस्टको रगतको युनिफर्म चाहिँ छ। आमेन। यो अदृश्य संसारमा चाहिँ त्यसले चाहिँ देख्दछ। अनि बाइबल अनुसार अनि प्रभुका जनहरू अनुसार भनेका छन्, जसको जब त्यो अदृश्य संसारमा जब दुष्टले तपाईँ र मलाई देख्दछ, जसकोमा ख्रिस्टको रगतको, हामी भन्छौँ धार्मिकताको वस्त्र छैन, उसलाई दुष्टले नाङ्गो देख्दछ, उसलाई आक्रमण गर्न सक्छ। त्यसले गर्दा हामी सधैँ भन्छौँ नि, हामी क्षमा माग्नु अनि क्षमा दिन अनि पश्चाताप गर्न हामी छिटो हुनुपर्छ, ताकि मेरो धार्मिकताको वस्त्र नबिटोलियोस्, मेरो धार्मिकताको वस्त्रमा मेरो बुझाइमा भनेको नफाटियोस्, दुलो नपरोस्, कारण म धर्मीजन, तपाईँ हामी धर्मीजन बनेका छौँ। त्यसले गर्दा पौल प्रेरितले भन्दछ कि आज मानिस चाहिँ, यो चाहिँ मैले पहिलो कोरिन्थी 15 अनुसार भनेको, अहिले पल्टाउनु पर्दैन। Man exist actually in two worlds. Paul प्रेरितको भाषा अनुसार दुईवटा संसारमा मानिस जाति तपाईँ र हामी वास्तवमा जिउनलाई प्रभुले बनाउनु भयो। जति पनि कुकुर, बिरालो, पशु पक्षी छ, राम्रो छ, चराहरू छ, त यो संसारको निम्ति मात्र हो, हो कि होइन? हो। तर मानिस चाहिँ तपाईँ र म चाहिँ सम्झिनुहोस् त, प्रभुले तपाईँ र मलाई बनाउनु हुँदा चाहिँ हामीभित्र कसको आत्मा हालिदिनु भयो? परमेश्वरको आफ्नो आत्मा।
उहाँकै स्वरूपमा आज मानिस जातिलाई उहाँले सृष्टि गर्नुभएको। अनि त्यो कारणले गर्दा परमेश्वरले तपाईँ र मलाई यस्तो महान क्षमता दिनुभएको छ। तपाईँ अहिले दार्जिलिङमा हुनुहुन्छ, कारण हामी शरीरमा छौँ, तर तपाईँ यहाँ दार्जिलिङमै घुँडा टेक्दा तपाईँले स्वर्गमा पनि लडाइँहरू लड्न सक्नुहुन्छ। झन् ख्रीष्ट येशूलाई पाए पश्चात त दोस्रो इफिसी 2:6 अनुसार त प्रभुको वचनले भन्दछ, मेरो एउटा फेभरेट भर्स हो, तिमीहरूलाई ख्रीष्ट येशूसँग स्वर्गीय स्थानहरूमा उहाँले तपाईँ र मलाई बसाल्नु भएको छ। अनि स्वर्गीय स्थानमा बसाल्नु भएको छ भनेको मतलब चाहिँ गएर नाच्याक्क छेउमा बसेर खिचिक्क हाँस्नु प्रभुसँग होइन। स्वर्गीय स्थानमा बसालिनुको मतलब चाहिँ उहाँको अधिकार तपाईँ र मैले चलाउन सक्छौँ। अनि उहाँले भन्नुभयो त पत्रुस अनि चेलाहरूलाई, म तिमीहरूलाई के दिँदछु? चाबीहरू दिँदछु, साँचाहरू दिँदछु। चाबी छ भने कहीँ ताला पनि छ होला नि त। चाबी छ भने कहीँ ढोकाहरू, दरवाजाहरू छ होला नि त। कतिवटा ढोका बन्द गर्नु परेको छ तपाईँले आफ्नो जीवनमा, कतिवटा ढोकाहरू खोल्नु सक्नु परेको छ। That is spiritual warfare. यो पनि आत्मिक लडन्तको एक क्षेत्र हो। त्यसले गर्दा आज पहिलो कोरिन्थीको 15को, हुन त तपाईँले 38देखि नै पढ्नुहोस्, तर 39, 40, 41, 42हरू पढ्दै गयो भने विशेष गरी यो चाहिँ हामी चाहिँ के भएको छ भने कोही बेला त हामीले त वचनलाई पनि के गर्छौँ, मान्छे मृत्यु हुँदा यो पढ्नुपर्छ, डिसेम्बर आउँदा ख्रीष्टको जन्म पढ्छौँ, अप्रेलमा मार्च पढ्दा प्रभुको पुनरुत्थान पढ्छौँ। होइन, डल्लै सधैँ पढ्नुपर्छ। अनि पहिलो कोरिन्थीको 15को त्यसलाई त्यो अध्याय अनुसार चाहिँ we are natural and spiritual at the same time. हामी स्वाभाविक अनि लौकिक अनि अलौकिक एकसाथ हामी हौँ। त्यसले गर्दा आज सम्झिनुहोस् न, तपाईँले यहाँ प्रार्थना गर्नुहुँदा तपाईँको आफन्त दुबईमा छ, तपाईँको दार्जिलिङमा प्रार्थना गर्दा नि दुबईको तपाईँको छोरा र छोरीले नि सुरक्षा पाउन सक्छ। आमेन। बुझ्नुभयो मैले भनेको? कारण परमेश्वरले हामीलाई स्पिरिचुअली बनाउनु भएको छ। कारण हामी प्रार्थना गर्दा हामीले आत्मिक संसारसँग पनि हामीले कन्ट्याक्ट राखेका हुन्छौँ। तर कसको नाउँमा? येशू ख्रीष्टको नाउँमा। अघि हामी गायौँ नि, अनि यो नाउँमा चाहिँ हरेक घुँडा टेक्नुपर्छ। यो नाउँमा हरेक बिमार टेक्न पर्छ, हरेक दुष्ट आत्मा। तपाईँलाई अमेरिकाबाट फोन आयो अरे, भाइ बहिनी, मेरो यस्तो फलानालाई दुष्ट आत्माले सताउँदैछ। नो प्रब्लम, नो प्रब्लम। ला, म त दार्जिलिङमा छु, कहिले अमेरिका पुग्नु भन्नु होइन नि, त्यो चाहिँ अबुझपना हो। आज तपाईँभित्र भएको येशू चाहिँ नि त्यहाँ पनि हुनुहुन्छ। तपाईँको यति विश्वास चाहिँ हुनु पर्यो, त्यही फोनमा तपाईँले येशूको नाउँमा भनेर दार्जिलिङमा डाँट्दा नि अमेरिकामा भूतात्मा भाग्नुपर्छ। कारण आत्मिक संसारमा दूरी छैन। हाम्रो लागि पो त कुनै कति हजार किलोमिटर टाढो छ, आत्मामा त्यो पर्दैन। याद छ तपाईँलाई? जुन चाहिँ स्पिरिचुअल म्यानको हामी कुरा गर्दछौँ आत्मिक संसारमा। त्यसले गर्दा आज यो प्रार्थनाको दुनियाँमा आज तपाईँ र म जान पर्दछ। अब अति नै इम्पोर्टेन्ट चाहिँ के छ भने, मैले तपाईँलाई भने अघि सुरुमा म बुनियादी कुराहरू राखिरहेको छु भन्दा, कस्तो वारफेयर अरे, कस्तो किसिमको युद्ध अरे? Spiritual warfare. कस्तो युद्ध? आत्मिक युद्ध। कस्तो युद्ध फेरि भनिदिनुहोस् न? आत्मिक युद्ध। आत्मिक युद्ध कस्तो हुनुपर्छ? आत्मिक। कस्तो युद्ध अरे? आत्मिक युद्ध हो नि त। आत्मिक युद्ध कस्तो हुनु पर्यो? आत्मिक हुनु पर्यो। अब यो आत्मिक युद्ध नबुझ्नेहरूले चाहिँ के गर्छ? चर्चमा, सङ्गतिमा, प्रार्थनामा डाँट्छ, डाँट्छ, डाँट्छ। चर्च बाहिर गएर सङ्गति सकेर पाखुरा पनि सार्छ। बुझाइको कमी हो। आत्मिक युद्ध तपाईँ लड्नुहुन्छ भने नि आत्मामै लड्नुपर्छ, शरीरमा झरेर कहिले पनि हुँदैन। यो कुरा आज तपाईँले मैले जान्नुपर्छ। उहिले उहिले मैले कसैलाई नराम्रो भनेको होइन है, प्लिज, के के आउँछ म भनिहाल्छु है। तर सुन्नु भएको छ दुष्ट आत्मा खेदेको कुराहरू? कसैलाई दुष्ट आत्मा लागेछ अनि खेदेछ नि भने अब खेद्नै पऱ्यो नि। प्रभुले के भनेको छ? दुष्ट आत्मा लागेकोलाई के गर्नु? चिया दिनु? यीशुको नाउँमा के गर? प्रभुले के भन्नुभयो? डाँट्नु, खेद्नु, निकाल्नु। एकजनाले मलाई साह्रो मजा लाग्छ यो कोही बेला भन्नु मजा, यति साह्रो डाँट्यो अरे कि, यति साह्रो डाँट्यो अरे, दुष्ट आत्मा निक्लेन अरे। अन्त उहाँले पुलुक्कै हेरेर भन्यो अरे, तँ जान्छस् कि जाँदैनस्? नभए म गएँ है भने। अब त्यो पनि हुनु भएन, प्लिज है, त्यो साह्रो टेन्सन भयो भनेर मलाई खताइरहेको नि। अर्को चाहिँ जब हामी दुष्ट, हामी प्रभुले दिएको के भन्यो, यो अख्तियार हो नि त, प्रभुले दिएको यो शक्ति हो नि त। जब यो हामी ढाँट्छौँ, जे पनि गर्छौँ, कसको नाउँमा गरेको छौँ? येशूको नाउँमा। अब शरीरमा आउनेले के पनि गरेको छ? हेर्नुहोस् है, शरीरमा हामी यति छिटो हामी शरीरमा जान्छौँ, यादै हुँदैन। येशूको नाउँमा जा जा भन्छ। अब किन गएन? अब के पनि म नभन्नुहोस् अहिले, म पनि भन्दिनँ। मैले यहाँसम्म देखेको छु, नजान्दा टाउकोमा तानेर बिचरा। सुन्नुभएको छ हजुर? त्यो त टर्चर भयो नि, त्यो त त्यो मान्छेलाई इज्जत पनि भएन। मान्छेलाई त इज्जत गर्नु पर्यो नि त, त्यो भएको दुष्ट आत्मालाई पनि निकाल्नु पर्यो त। मैले देखेको छु, एकजनालाई ठहरै बनाएको छु, यत्रो बाइबल यीशुको नाउँमा भने हिर्काएर। त्यसरी हुन्छ। म तपाईँलाई के भन्न खोजेको, आत्मिकी लडन्त आत्मिक ढङ्गमा लड्नुपर्छ, शरीरमा झर्नु हुँदैन, शरीरमा झर्नु हुँदैन। खै अब टाउकोमा हिर्काउनेले अब के भएर किन हिर्काएको म जान्दिनँ। म भए चाहिँ सायद लाजले पो हिर्काएको हो कि, बरु सलक्कै पारिदिनु पऱ्यो, जाओस् कि नजाओस्। त्यो प्रकारले कहिले पनि आत्मिक युद्ध लडिँदैन। त्यसले गर्दा we need for a spiritual warfare. आज हामीलाई आत्मिक लडन्तको निम्ति हामीलाई आत्मिक तरिका चाहिन्छ, आत्मिक हेराइ चाहिन्छ, आत्मिक सोचाइ पनि चाहिन्छ, आत्मिक बुझाइ पनि चाहिन्छ। तपाईँले थप्दै जान सक्नुहुन्छ। आत्मिक लडन्त लड्न के चाहिँदो रहेछ? आत्मिक ढाँचा, आत्मिक हेराइ, आत्मिक बुझाइ, आत्मिक सोचाइ, आत्मिक बोली, भनौँ न हरेक कुरो के हुनु पर्यो? आत्मिक हुनु पर्यो। त्यसले गर्दा तब मात्र चाहिँ त्यो आत्मिक युद्ध तपाईँ र मैले सफलताको साथ के गर्न सक्छौँ? जित्न सक्छौँ। म फेरि भन्दैछु, विदाउट क्याजुअलिटिज, विदाउट क्याजुअलिटी। क्याजुअलिटी भनेको के हो? युद्धमा जाँदा क्या त, युद्धमा जाँदा कतिजना घायल हुन्छ नि, हो कि होइन? प्रभु चाहनुहुन्न तपाईँ घायल भएको। तर धेरैपल्ट हामी आफ्नो मूर्खताले चाहिँ घायल भइपठाउँछौँ। के परमेश्वरको रगतले तपाईँलाई बचाउन सक्षम छैन र? के येशू तपाईँलाई बचाउन सक्नुहुन्न र? त किन घायल भयो? धेरैपल्ट आफ्नो मूर्खताले आत्मिक लडन्तमा आफैहरू के भएका छौँ? हामी घायल पनि भएका छौँ। अनि कतिजना हताश खान्छ, हुँदैन रहेछ। होइन, हुन्छ, तपाईँको ढाँचा पो नभएको त। कारण हामी के गरी पठायौँ? आत्मिक युद्ध भन्यौँ, तर तरिका के गर्यौँ? शारीरिक बनायौँ। त्यहाँनिर आज हामी होसियार हुनुपर्छ। अस्ति मैले यो छुइरहेको थिएँ, यसलाई म छुन चाहन्छु। हाम्रो राजबाडीमा दोस्रो राजा 6 अध्याय नपल्टाउनुहोस्। यहाँ सबैजनाले छिटो छिटो पल्टाउनु गयो है, कारण पल्टाइरहँदा तपाईँले घरमा पल्टाउनुहोस्, यो अझै स्टडी गर्नुहोस्, प्रभुले तपाईँलाई प्रकाश दिनुहुन्छ भनेको मात्र। दोस्रो राजा 6 अध्यायमा एउटा घटना छ। त्यहाँनिर आरामको राजा भनेको छ, कतिवटामा चाहिँ असिरी पनि भनेको छ, नो प्रब्लम। उनीहरू चाहिँ इजरायल र देश र इजरायलहरूका शत्रुहरू थिए। अनि घरिघरि आक्रमण गरेर इजरायललाई वाक्क दिक्क बनाइसकेका थिए। अनि बाइबलले भनेको छ, आरामका राजाले, भनौँ न अब आजको भाषामा भनौँ भने, उसको भारेदार, उसको सेनापतिहरूलाई लिएर के गर्थ्यो? मिटिङ गर्थ्यो। मिटिङ गरेर भन्यो, भन्नुहोस्, भोलिको दिन हामी कसलाई आक्रमण गर्नेछौँ? इजरायललाई। यताबाट गएर, तर यताबाट भोलिको दिन जाँदा इजरायल पहिल्यै पर्खिरहेको हुन्थ्यो, खतम बनाइदिन्थ्यो। फेरि अर्को हप्तामा हामी अर्को बाटोबाट जानुपर्छ आक्रमण गर्नु भनेर आरामका फौजहरू जान्थ्यो। त्यहाँबाट जाँदा पनि इजरायलले के गरिरहेको हुन्थ्यो? पर्खिरहेको हुन्थ्यो। जित्नै सकेको थिएन इजरायललाई। अनि एक दिन यस्तो भयो, आरामको राजा अति नै रिसायो भनेको छ। अनि उसको भारेदार, उसको सेनापति सबैलाई ल्याएर, उसको भनौँ न कोर टिमलाई ल्याएर ऊ रिसाएर भनेको छ, हाम्रो बिचमा को छ? अहिलेको भाषामा धोका दिने, हाम्रो विरोधी को हो? राजा, भनौँ न अहिलेको भाषामा हामी इजरायलको राजाको घुस खायो क्या? कारण हाम्रो सबै सल्लाहहरू कसले चाल पाउँदैछ?
इजरायलको राजाले चाल पाउँदैछ, को धोकेबाज भनेर सोध्यो। अनि त्यति बेला एकजनाले भनेको छ, महाराजा नरिसाउनुहोस् तपाईँ, हामी कोही पनि धोकेबाज होइनौँ, we did not betray you. तर इजरायलमा एकजना अगमवक्ता छ, उसको नाम एलिसा छ। र उसले भनेको छ, अति नै असल, तपाईँले बेडरुममा गरेको कुरा पनि उसले इजरायलमा थाहा पाउँछ। हालेलुया। आज मण्डलीलाई चाहिँ नि एलिसा जस्तो चाहिएको छ। आज इसाई दुनियाँलाई चाहिँ नि एलिसा जस्तो चाहिएको छ, जो चाहिँ संसारमा पनि जिउँदो रहेछ, तपाईँ म जस्तो भात मासु सबै खाँदो रहेछ, तर स्वर्गको निम्ति उसको आँखा खोलिएको रहेछ, स्वर्गको लागि उसको कान खोलिएको रहेछ, स्वर्गको कुरा देख्दो रहेछ, स्वर्गको कुरा सुन्दो रहेछ। अनि यो अभावले गर्दा चाहिँ आज मण्डली, तपाईँ र हामी आत्मिक लडन्त धेरैपल्ट हारिरहेका छौँ, कन्फ्युजनमा छौँ, अन्यलतामा परिपठाउँदछौँ। अनि बाइबलले भनेको छ, के भयो भनेको छ, जब चाल पायो, ए यो अगमवक्ता, यो मान्छेको दोष रहेछ, उसलाई थाहा छैन ऊ अगमवक्ता के होला, अब कतिको के कस्तो छ। जब चाल पायो अनि भनेको छ, यो उसलाई, यो एलिसा भन्ने को हो, जसले चाहिँ भित्रको कुरो पनि बाहिर निकालिदिनु सक्छ, को हो भन्दा उनीहरूले सबै सल्लाह भएर लास्टमा जासुसले भनेको छ, आजको दिन ऊ दोथाम भन्ने सहरमा आएको छ। दोथाम भन्ने सहरमा बाइबलले भनेको छ, मलाई साह्रो मजा लाग्छ, आज बिहान पनि मैले त्यही पढिराखेँ। फौज, रथहरू, घोडाहरू सवार भएर अब कति सौवटा डल्लै आर्मी गएको छ। डल्लै के गयो भने मैले आर्मी हन्ड्रेड्स, सायद हजारौँ थियो होला, हजारौँ सेना दल गयो रथ घोडा लिएर। कतिजनालाई पक्रिनु? हजुर, एकजनालाई। हजारौँ शारीरिक मानिसहरूले नि एकजना आत्मामा चल्ने व्यक्तिलाई आक्रमण गर्नु खोज्दो रहेछ र पनि विफल हुन्छ। अनि बाइबलले भनेको छ, हजारौँजना गयो अरे, दोथाम सहरलाई घेर्यो भनेको छ, रातभरि घेर्यो। अनि बिहानी पख एलिसाको नोकर भनेको सायद गेहाजी हुनुपर्ने, ऊ उठ्यो भनेको छ। ऊ भुकभुक उज्यालोमा उठ्दा ब्याकडोरबाट बाहिर जाँदा त डल्लै सहर उनीहरूको घरलाई कसले घेरेको रहेछ? शत्रुले। अत्ताल्यो, अत्तालेर एलिसालाई उठाएर भनेको छ, अहिलेको भाषामा भन्यो भने के भन्यो होला? मालिक भन्यो होला, गुरुज्यू भन्यो होला, गुरु अब चाहिँ हामी के भयो? हजुर, खत्तम भयो। अब चाहिँ हामी खत्तम भयो, अब बाँच्ने उपाय छैन। अहिलेको शब्दहरू चलाउनु पर्यो नि। अब चाहिँ हामी के भयो? खत्तम भयो, अब बाँच्ने उपाय छैन। एलिसा उठेर के भन्यो? हो हो, कहाँ छ भन्यो? भनेन। आत्मामा रहने, आत्मिक लडन्त रहने मानिसहरू अत्तालिँदैन रहेछ। हालेलुया। अत्तालेन हो, एकदमै अत्तालेको छैन। ए हो, कहाँ छ भनेर च्यायो दुलोबाट। हामीभन्दा पहिला च्याउँथ्यो होला, यसो च्याउँथ्यो होला, भाग्ने बाटोहरू कहाँ छ, हामी दुईजना त भागिहाल्छौँ। एलिसाले भन्यो, नडरा। नम्बर 1 के भन्यो? नडरा। 2 नम्बर उसले एउटा 5 सेकेन्डको प्रार्थना गर्यो भनौँ, या 2 सेकेन्ड लाग्यो। आफ्नो नोकरप्रति फर्केर भन्यो, परमेश्वर यसको आँखा खोलिदिनुहोस्, परमेश्वर यसको आँखा खोलिदिनुहोस्। के गेहाजी अन्धो थियो? हजुर, थिएन। उसको शरीरको आँखा त खुल्ला थियो र त उसले शत्रुलाई देखेको हो। अनि उसले भुल देखेको थिएन है। राम्रो याद गर्नुहोस्, कुनै भुल भनेको होइन मैले, शत्रु नै हो, शत्रु नै देखेको थियो उसको शरीरको आँखाले, तर उसको आत्मिक आँखा भनौँ, आत्मिक हेराइ बन्द भएको रहेछ। अनि प्रभुले भन्नु, ए, माफ गर्नुहोस्, अनि एलिसाले भन्नुभयो, प्रभु मेरो दासको आँखा खोलिदिन आओस्। जस्तो भन्यो, बाहिर गएर हेर भन्यो। बाहिर गएर हेर्दा के भन्यो? हजारौँ छ भने त्योभन्दा बेसी त माथि माथि पहाडहरूबाट अग्निमय रथहरूमा स्वर्गदूतहरू उनीहरूको सुरक्षाको लागि आइरहेको रहेछ। आमेन। अनि त्यसको अगाडि एउटा शब्द भनेको छ एलिसाले, हाम्रो विरुद्धमा हुनेहरूभन्दा हाम्रो पक्षमा हुनेहरू बेसी छ। हालेलुया। आज म तपाईँलाई भन्न चाहन्छु, आज हामी प्रिय मण्डली, तपाईँको विरुद्ध संसार आओस्, नर्क आओस्, हर डल्लै भूतात्मा आओस्, तर यदि यीशु मात्र तपाईँसँग छ भने you are enough, डराउनु पर्दैन। तर सारा बिल गेट्सदेखि डोनाल्ड ट्रम्पदेखि अफ्रिकाको सबै आओस्, इन्डियाको फौज सबै तपाईँकै होस्, येशू चाहिँ तपाईँको विरुद्धमा छ भने नि, अहिलेको भाषामा भने that is a hopeless case. यो जित्नेवाला छैन। आज तपाईँ कसको पक्षमा हुनुहुन्छ अनि तपाईँको पक्षमा को हुनुहुन्छ, त्यो पहिला थाहा गर्नुहोस्। त्यसले गर्दा अघि हामीले वर्सिप गर्दा भन्दै थियौँ, हामी भित्र हुने संसारमा हुने भन्दा महान छन्। हामी भित्र हुने संसारमा हुने भन्दा महान रहेछ। अनि त्यहाँनिर एलिशा अगमवक्ताले भन्यो आफ्नो नोकरलाई, नडरा, नम्बर 1, हाम्रो पक्षमा हुने चाहिँ हाम्रो विरुद्धमा हुनेहरूभन्दा महान छन्। आँखा खोलियो, यति बेसी स्वर्गदूतहरू देखियो। हालेलुया। अब यसमा मलाई एउटा भन्नु छ, यसमा पनि मलाई एउटा भन्नु, जे पनि मैले सायद हिजो राजबारीमा भन्दै थिएँ होला, के के भन्नु आइहाल्छ, माफ गर्नुहोस् है। परमेश्वरले आँखा खोलिदिँदा कोही बेला हामीले दुष्ट आत्माहरू पनि देख्छौँ, हो कि होइन? हो, पक्कै हो, देख्दैन भनेको होइन, देख्छ। बट I विस, यो मेरो ठुलो चाहना छ कि हामीले यसो टाइम टाइममा स्वर्गदूतहरू पनि देख्नु नि। हाम्रो इसाईहरू कतिजना यस्तो हेर्छ, भूत आत्मा देख्छ, आम्मा उता पनि हेर्दैन, यता फर्केर गएको, अलिक यता हेरेको भए स्वर्गदूत पनि देख्थ्यो होला नि, त्यो चाहिँ देख्दैन फेरि। मैले भन्न चाहेको चाहिँ आज हामीलाई त्यो गर्दा अरू घटना छ दोस्रो राजा 6, त्यो अहिले म त्यसमा जान चाहदिनँ। तर मैले भन्न खोजेको चाहिँ एलिसाको अवस्था कस्तो रहेछ भन्दा चाहिँ उसको आत्मिक जीवन कस्तो रहेछ। उसको आत्मिक जीवन चाहिँ त्यो किसिमको जीवन रहेछ कि उसको स्वर्गीय आँखा भनौँ, आत्मिक आँखा पनि खोलिएको, उसको माइन्डमा पनि परिवर्तन आएको रहेछ, सोच विचार हेराइ हरेक कुरोमा के आएको रहेछ, परिवर्तन आएको रहेछ, वृद्धि आएको रहेछ। अनि उसले स्वर्गीय कुरोहरू पनि देख्दो रहेछ, आत्मिक कुरोहरू पनि देख्दो रहेछ, अदृश्य संसारलाई पनि उसको आँखाले देख्न सक्दो रहेछ। हालेलुया, हालेलुया। आज यो चाहना चाहिँ तपाईँ र मेरो हुनपर्छ। आज यो चाहना चाहिँ तपाईँ र मेरो हुनुपर्छ। अब यो कुरा चाहिँ हामीमा नभएकोले गर्दा दुःखको कुरा म भन्छु तपाईँलाई, याद छ के भएको छ? आत्मा छुट्याउने वरदान भन्छ, आत्मा छुट्याउँदैन, सस्पिसियन गर्छ, सस्पेक्ट गर्छ। सस्पेक्ट भन्ने के हो नेपालीमा? के हो? शङ्का। शङ्का। आत्मा छुट्याउने वरदानले शङ्का गर्दैन। शङ्का शारीरिक हो, शङ्का चाहिँ संसारको घटनाहरूमा बेस भएको छ। इक्जाम्पल, हिजो मैले तपाईँको फोन चोरेको छु भने अनि पछि मैले फर्काएँ भने, एक वर्ष बाद फेरि तपाईँको फोन हरायो भने के भन्नुहुन्छ? उयो होला है, आत्मा छुट्टाएको हो? होइन, त्यो के गरेको तपाईँले? सस्पेक्ट गरेको हो। कारण पहिलाको अनुभवमा तपाईँ के गर्नुहुँदैछ? निर्भर गर्नुहुँदैछ। आत्मा छुट्याउने वरदान त्यसरी चल्दैन, सरी, यो सस्पिसन हो। अब त्यो भयो भने यसो हेर्छु नि म, सबै कसलाई भरोसा गर्नु भन्नुहोस् त, कसलाई भरोसा गर्नु? परमेश्वरले त एक झन् ख्रिस्टको सन्तानलाई के गर भनेको छ? प्रेम गर। कमजोरी भएलाई झन् के गर? उठाओ, अँगालो ल्याऊ। पापीलाई पाप भन, तर पापीलाई के गर? प्रेम गर। अब आत्मा छुट्याउने कि अझै शङ्कै गरिरहने? आज त्यसमा हामी क्लियर हुनपर्छ। अब यो घटनाले मलाई अर्को के सिकायो भन्दा चाहिँ, मैले अस्ति यो सेयर गरिरहेको थिएँ, यो घटना दोस्रो राजा 6 को घटनाले चाहिँ आज मलाई के देखायो भन्दा चाहिँ, it shows me the condition of the church. यसले चाहिँ आज मलाई, म आफूलाई, चर्च भनेको चाहिँ तपाईँ भनेको होइन है, हामी हो, म पनि हो, तपाईँ पनि हो, अनि विश्वकै कुरा गर्दैछु मैले। आज मण्डली यस्तै परिरहेका छन्, मण्डलीमा यही समस्या परिरहेका छन्। अनि मलाई लाग्छ यो दोस्रो राजा 6 अनुसार चाहिँ there are three categories of believers in every church. हरेक मण्डलीमा तीन थरीका विश्वासीहरू छन्। कति? तपाईँ कुन चाहिँमा पर्छ? म भन्दै जान्छु, त्यहाँदेखि भन्नुहोस् ल। नम्बर 1 थरी चाहिँ एलिसा जस्तो। नम्बर 1 चाहिँ को जस्तो अरे? एलिसा जस्तो। कस्तो? एलिसा कस्तो थियो? आत्मिक। अरू? आत्मिक हो।
तपाईँ सबैजना आत्मिक हो कि होइन हो? हेर चुपचाप भएको। प्रभुको आत्मा तपाईँमा छ कि छैन? आत्मिकै हो त, तर फरक कहाँ छ? एलिसाको चाहिँ आत्मिक इन्द्रियहरू खोलिदिएको थियो। कारण उसले के गर्थ्यो? देख्दथ्यो। उसको माइन्ड, उसको हेराइ, उसको सोचाइमा परिवर्तन आएको थियो। अहिलेको भाषामा भन्नु हो भने उसले आत्मिक संसारमा उसले देख्दथ्यो, आत्मिक कुरोहरू उसले बुझ्दथ्यो, आत्मिक कुराहरू उसले सुन्दथ्यो। यो भयो फर्स्ट क्याटेगोरी अफ बिलिभर्स। दोस्रो चाहिँ गेहाजी जस्तो। गेहाजी कस्तो थियो? आत्मिकै भन्छु अहिले म, कारण ऊ आत्मिकै हो नि त, ऊ पनि त अगमवक्ता हो, ऊ त शिष्य थियो। तर आँखा कस्तो थियो? बन्द थियो। र पनि गेहाजी जस्तोलाई पनि चान्स रहेछ, कसैको प्रार्थना, कसैको बेला अभिषेक, कसैको अलिक झट्का, अलिक सुझाव भेट्दा आँखा के हुँदो रहेछ? खोलिँदो रहेछ। हामी भन्छ नि, मेरो त अहिले पो आँखा खोल्यो भन्छ कि भन्दैन? भने नजाने त्यस्तै भनाइ नि। पहिलो थरीको इसाईहरू कस्तो छ अरे? एलिसा जस्तो। दोस्रो थरीका विश्वासीहरू कस्तो अरे? गेहाजी जस्तो, जसलाई चाहिँ अलिक पुस गर्नुपर्छ, अलिकति पुस चाहिँ गर्नुपर्छ। सङ्गतिमा आऊ है, आँखा खोलिन्छ। बाइबल स्टडीमा आऊ है, कान ठुलो हुन्छ। सन्डे सङ्गतिमा आऊ है, प्रभुले तिमीलाई धेरै काम गर्छ, बिस्तारै आउनु थाल्छ। अनि एक दिन समय लाग्दा तर आँखा खोलिन्छ। त्यो पनि प्रेज the lord. तेस्रो थरी चाहिँ को हो भन्दा नि दोथान सहरका इजरायलीहरू, विश्वासीहरू। त्यो दोथान सहरको जतिजना मान्छे थियो, सहर भनेको कति होला सङ्ख्या होइन, कति बेसी थियो। बाइबल अनुसार बरुभन्दा त्यो आँखा नखोलिएको गेहाजीले पनि शत्रुलाई देख्यो। एलिसाले त चाल पाइसकेको रहेछ पहिल्यै, तर दोथान सहरको मान्छे त सुतिरहेको थियो, शत्रुले घेरेको पनि थाहा छैन। सबसे दुःख लाग्दो स्थिति मण्डलीको चाहिँ त्यो हो। त्यो मण्डली, त्यो विश्वासी, त्यो परिवार हो जसले चाहिँ सम्झिँदैन, थाहा नै छैन कि शत्रुले मलाई आक्रमण गर्दैछ, शत्रुले मलाई आक्रमण गर्दैछ। अब म तपाईँलाई सोध्छु, कुन चाहिँ थरीमा पर्नुभयो? एक नम्बर एलिसा। कतिजना एलिसा छ यसो हेर्नु त, उठ्नुहोस् पहिला। छैन त हौ हात। गेहाजीहरू कस्तो सुनेको है? के सबजनाले गेहाजी भन्ने बित्तिकै पछि कोर पाएको अलिक सम्झिन्छ नि, त्यो भनेको होइन मैले, अलिक पहिलाकै गेहाजी यो चाहिँ। तर गेहाजी पनि छैन। गेहाजी छ कि छैन हौ? छ। अनि तेस्रो चाहिँ दोथान सहरको भिडको साथ छ, सङ्ख्याको साथ छ। इसाई भन्छ, हामी इजरायली भन्छौँ, दोथानका वासीहरू भन्छन्। आत्मिक शत्रु त कुरै जाओस्, संसारकै शत्रुले घेरेको पनि उनीहरूलाई पत्तै छैन। संसारकै शत्रुले घेरेको पनि पत्तै छैन। आज यो चाहिँ अति नै दुःख लाग्दो कुरा हो। अब यो अवस्थामा छ भने आत्मिक लडन्त कसरी लड्ने? आफ्नो लडाइँ धरी पनि उसलाई थाहा छैन। आफ्नो अगाडि शत्रुले घेरिसक्यो, ऊ अन्धो छ, सांसारिक आँखा पनि बन्द, खै शरीरको आँखा त थियो नि, र पनि कामै नगरेको। उसलाई थाहा पनि उनीहरूको सेन्सेस यति साह्रो मरेको, ऊ यति साह्रो सुतेको छ। संसारमा यति साह्रो सुती पठाएका विश्वासीहरू हुन्छ, कोही बेला हामीलाई दुष्टले आक्रमण गरेको थाहा नै छैन। त्यही भएर आज तपाईँ र म थाहा गर्नुपर्ने चाहिँ हो, there are two spiritual kingdoms always at war. दुईवटा आत्मिकी संसारहरू छ, अनि यो दुईवटा संसार चाहिँ रात दिन केमा रहेछ? युद्धमा रहेछ। अनि एउटा राज्य छ, त्यो चाहिँ हो यो संसारको राज्यहरू। यो चाहिँ हो आत्मिकी होइन, यो चाहिँ लौकिक देख्नु सक्ने राज्यहरू छ संसारको। अनि बाइबलले चाहिँ भनेको छ मत्ती 4, अहिले नपल्टाउनुहोस्, मत्ती 4:8-9 अनुसार यूहन्नाको सायद 20, 21, 22हरूमा पढ्दै जानुहोस् तपाईँले। अरू अध्यायहरू तपाईँले पढ्नु सक्नुहुन्छ। इफिसीको 1मा छ, इफिसीको 2मा छ। त्यहाँ भनेको छ यो संसारको देव भनेको छ, कतिवटामा यो संसारको राजकुमार भनेको छ। अथवा भन्नु हो भने मत्ती 4मा तपाईँलाई थाहा छ प्रभु येशू ख्रीष्टलाई उहाँको उपवास गर्नु प्रार्थना सकेपछि 40 दिनको जब त्यो के भन्नु, मरुभूमिमा शैतानले, दुष्ट आत्माले, दियाबोलसले जब प्रभु येशूलाई धरी परीक्षा गर्यो, कतिवटा छ उल्लेख गरेको? तिनवटा छ। एउटा के थियो? के बनाऊ? ढुङ्गालाई रोटी बनाऊ। 2 नम्बर, माथिबाट के गर? हाम फाल। तेस्रो के थियो? दण्डवत गर। अनि दण्डवत गर्दा के भनेको छ शैतानले? मलाई अलिकति के गर? दण्डवत गर, अनि म के गर्नेछु? सारा यो संसारका राज्यहरू म तिमीलाई। त्यसको मतलब सबै संसारको राज्यहरू अहिले कसको अधीनमा रहेछ? शैतानको अधीनमा रहेछ। शैतानको अधीनमा रहेछ। अनि त्यसले गर्दा आज तपाईँलाई मैले याद गर्नुपर्ने, संसारको राज्यले जति नै फुटानी देखाओस्, संसारका महान महान राजनीतिज्ञहरूले जति नै कुरा किन नगरोस्, आइदर परमेश्वरको राज्यले त्यसलाई कन्ट्रोल गर्नु पर्यो, नत्र भने कसले कन्ट्रोल गरेको छ? यो देव, संसारको देवले यसलाई अधीनमा राखेको छ, यसलाई अधीनमा राखेको छ। त्यो गर्दा परमेश्वरको राज्यमा चाहिँ को छ भन्यो भने परमेश्वर, त्रिएक परमेश्वर हुनुहुन्छ, उहाँका पवित्र स्वर्गदूतहरू छन्, अनि ख्रीष्टको रगतले किनेको मण्डली पनि आज परमेश्वरको राज्यको एउटा भाग भएका छन्। हालेलुया। अनि जब प्रभु येशू संसारमा प्रचार गर्दै आउनुभयो, जब यूहन्ना बप्तिस्माले प्रचार गर्नुभयो, अनि विशेष येशूले प्रचार गर्नु थाल्नुभयो, उहाँले भन्नुहुन्थ्यो घरिघरि, परमेश्वरको राज्य नजिकै छ, परमेश्वरको राज्य हातैमा छ, परमेश्वरको राज्य बिचैमा छ। झन् पुनरुत्थानको पश्चात, पवित्र आत्माको आगमन पश्चात भन्न चाहन्छु, जसले ख्रीष्ट येशूलाई ग्रहण गरेको छ, परमेश्वरको राज्य तपाईँ र म भित्र छ। आमेन, हालेलुया। त्यसले गर्दा पेन्टिकस्टको दिनदेखि यता मलाई निर्धक्क म भन्न सक्छु, परमेश्वरको हेडक्वार्टर स्वर्गमा, तेस्रो स्वर्गमा हुँदा हुँदै पनि यो संसारमा पनि He has many temporary headquarters. थुप्रै टेम्पोररी केहरू रहेछ? हेडक्वार्टर भनौँ अथवा परमेश्वरको उपस्थितिहरू रहेछ। त्यो चाहिँ तपाईँ र म हो। That means we are carriers of His presence. हामी चाहिँ उहाँका उपस्थिति बोक्नेहरू हौँ। आमेन। यो उपस्थिति कसले बोक्छ भन्दा जसले ख्रीष्टलाई आफ्नो मुक्तिदाता र प्रभु भनेर विश्वास गरेर स्वीकार गरेको छ, जसको पाप चाहिँ येशूको बलिदानको रगतले धोइएको छ। अनि तपाईँले ग्रहण गर्दा भन्नुभयो, तपाईँलाई मेरो जीवन दिँदछु, तपाईँ मेरो जीवनमा आएर बास गर्नुहोस्। हामी परमेश्वरको क्यारियर्स हुने, प्रेजेन्स, उपस्थिति बोक्ने भाँडोहरू भएका छौँ। आमेन। त्यसले गर्दा बाइबलले भन्छ, पहिला ब्रदर दिनाकरले सधैँ गाउनुहुन्थ्यो, "No, never alone. He promised never to leave me, never to leave me alone." उहाँले मलाई प्रतिज्ञा गर्नुभएको छ, म एक्लो कहिले हुने छुइनँ। तपाईँ भोलि अफ्रिकाको जङ्गलमा एक्लै होला, त्यहाँनिर तपाईँ सङ्गति पाउनुहुन्न, चर्च पाउनुहुन्न, पास्टर पाउनुहुन्न, कोही पाउँदैन, विश्वासी पनि पाउँदैन। तर तपाईँ एक्लो हुनुहुन्न, कारण स्वर्ग तपाईँको साथमा छ। अनि स्वर्गको परमेश्वरले तपाईँमा बास गर्नुभएको छ। यो कुरा आज तपाईँ र ममा छर्लङ्ग भएको हुनुपर्छ, यदि हाम्रो आत्मिक युद्धहरू तपाईँ र मैले जित्न हो भने। त्यसले गर्दा याद गर्नुहोस्, spiritual warfare, it is a battle within us and without. आत्मिक युद्ध चाहिँ, त्यसले गर्दा याद गर्नुहोस्, खालि डाँटेर बाँध्नु होइन, यो एउटा भाग हो। आत्मिक युद्ध चाहिँ तपाईँको भित्रै छ पहिला, अनि त्यो तपाईँदेखि बाहिर पनि छ। आमेन। साह्रो पऱ्यो भन्दा? आमेन। बुझ्नुहुँदैछ? अब यसलाई म अझै एक कदम अगाडि बढाउँदैछु। म आज कति सक्छु थाहा छैन, म कति सक्छु, अहिलेसम्मको अझै भूमिकै होला। र पनि यसलाई म पार्ट पार्ट गर्दैछु है, जुन चाहिँ मैले राजबारी सङ्गतिमा राखिसकेँ, माफ गर्नुहोस्, तपाईँहरूलाई रिभिजन हुँदैछ। यो पोइन्टलाई चाहिँ मैले लेखेको छु, मल्टी डाइमेन्सनल स्पिरिचुअल वारफेयर अथवा आत्मिक युद्ध। एक डाइमेन्सनलाई के भन्छौँ? मल्टी डाइमेन्सनल, विभिन्न आयाम, विभिन्न क्षेत्रहरू भनौँ या विभिन्न भागहरूमा छ। अहिले म बताउँदै जान्छु, तपाईँले बुझिहाल्नुहुन्छ। अहिले नपल्टाउनुहोस्, लेख्नुहोस् न, म तिनवटा पदहरू दिन्छु, कारण यहाँ छैन स्क्रिन, तपाईँले लेखिराख्नुहोस्। यूहन्ना 15, हुन डल्लै हो, तर 18 देखि 27, यूहन्ना 15:18देखि 27 लेख्नुहोस् पहिला। दोस्रो तपाईँले घरमा गएर पढ्नुहोस् गलाती 5:16देखि 26, गलाती 5:16देखि 26। अनि तेस्रो चाहिँ लेखिराख्नुहोस्, अघि हामीले पढेको इफिसी 6:10देखि 27। म फेरि भन्दैछु, यूहन्ना 15:18देखि 27, गलाती 5:16देखि 26, इफिसी 6:10देखि 27। त्यति मात्र लेख्नुहोस् अनि मलाई सुन्नुहोस् ल, कारण समय छैन। स्पिरिचुअल वारफेयर या आत्मिक युद्धलाई मैले यसमा तीन भागमा तपाईँको अगाडि पेश गर्न चाहिरहेको छु। म इङ्ग्लिसमा भन्छु, नेपालीमा लेख्न सक्नुहुन्छ। Spiritual warfare is first a social battle. Secondly, it is a personal battle. And thirdly, it is a supernatural battle. आत्मिक युद्ध नम्बर 1, यूहन्ना 15 अनुसार जुन चाहिँ अघि म तपाईँलाई दिएँ, स्पिरिचुअल ब्याटल चाहिँ के रहेछ? स्पिरिचुअल वारफेयर नम्बर 1 चाहिँ कस्तो रहेछ? सोसियल ब्याटल अथवा सामाजिक युद्ध भनौँ, सामाजिक युद्ध। दोस्रो, गलाती 5 जुन चाहिँ तपाईँले लेख्नु भएको छ, त्यो अनुसार चाहिँ आत्मिक युद्ध, it is a personal battle रहेछ। यो व्यक्तिगत के पनि हो? युद्ध। अनि तेस्रो स्पिरिचुअल ब्याटल कस्तो रहेछ? Supernatural battle. इफिसी 6 अनुसार यो चाहिँ कस्तो भनौँ? अलौकिक, पारलौकिक युद्ध रहेछ। अब प्रश्न तपाईँको आउँछ, कस्तो हो यसलाई? यसलाई म अलिकति छोटो छोटोमा व्याख्या गर्न चाहन्छु। नम्बर 1, आत्मिक युद्ध कस्तो युद्ध अरे? सोसियल अथवा सामाजिक युद्ध। यूहन्ना 15 अनुसार मैले तपाईँलाई भनेँ है, अहिले नपल्टाउनुहोस्। यो युद्ध तपाईँहरू एक एकजनाले लड्नु भएको छ, कतिजनाले अहिले पनि लड्दैछ, अझै लड्नु हुनेछ जीवन भइन्जेलसम्म। यो युद्ध कस्तो हो भने म तपाईँहरूलाई सोध्दैछु है, हिजो अस्ति मात्र होस्, एक हप्ता अगाडि, या 10 वर्ष, 15 वर्ष, 20 वर्ष, एकछिन सोच्नुहोस् ल, तपाईँहरूलाई प्रभुमा आउनु सजिलो थियो? हजुर, थिएन। समाजले आउनु दियो? परिवारकोहरूले जा जा जा, क्रिस्चियन हो, बप्तिस्मा ले भन्यो? अनि भन्दैन पनि। यो सोसियल ब्याटल हो। त्यसले गर्दा मैले भनेँ, यो युद्ध नि प्रथम तपाईँको कहिले सुरु भयो भन्दा नि, तपाईँले जब सुसमाचार सुन्नुभयो नि, त्यति बेला सुरु भइसकेको थियो। कोहीकोमा अलिक बेसी, कोहीकोमा बिस्तारी, कोहीकोमा अलिक ज्यादा, कोही बेला कम्ती पनि भयो होला। मलाई थाहा छ, यही मण्डलीमा मैले यसो यहाँ खोज्दैछु, एकजना यहाँ छैन रहेछ भन्नु सक्छु। मैले एक दिन एकजनालाई मैले सोधेँ बहिनीलाई, उहाँले के भन्छ, हाम्रो यस्तो कुर्ता के भन्छ, चुन्नी। त्यो दिन चुन्नी उसले लाउँदैन थियो, उसले चुन्नी यहाँ झुन्डाउँथ्यो, तर उसले बाटोदेखि नै चुन्नी यस्तो केस हामी कभर गर्छौँ नि, उहाँले यस्तो केस कभर गरेको थियो। आयो, आएर यहाँ अगाडि गएर बसेर प्रार्थना गर्दै मैले भने, मलाई अचम्म लाग्यो, किन मैले देखिरहेको। अन्त मैले भने, बहिनी के भयो भनेर, होइन पास्टर बाबु सबै ठिकै छ भनेर यसो बसिरह्यो। र मलाई कस्तो कस्तो लाग्यो, अन्त मैले यहाँ हेर त भनेर यसो च्यापुँदा मैले यसो गरेको त रुँदै रहेछ, बहिनी के भयो भनेर, चुन्नी झऱ्यो क्या, निलै भएर आएको रहेछ। अनि मैले सोधेँ के भयो भन्दा, म होइन भागेर आएको आज चर्च, मलाई आप्पाले पुरा पिट्यो। बुझ्नुभयो भने के भयो? सामाजिक युद्ध नि विभिन्न प्रकारले हुन्छ। त्यहाँ कतिजनाले त्यस्तो भेटेन होला, तर सामाजिक युद्ध सबैको छ, परिवारभित्रै छ। कारण परिवार पनि प्रथम समाज तपाईँको हो। अनि यहाँसम्म अहिले तपाईँ प्रभुमा धेरै बलियो हुनुभएको छ, प्रेज the Lord. र पनि कोही कोही बेला समाजमा बस्दा साह्रो पर्छ कि पर्दैन? सम्झौता होला होला जस्तो हुन्छ। अनि त्यति बेला तपाईँले के गर्नु परेको छ? एउटा के भन्छ, स्ट्यान्ड लिनु पर्यो। होइन, हामी तपाईँलाई प्रेम गर्छौँ, प्रेम त गर्छौँ नि त, उहाँलाई हामी सहायता गर्छौँ, सबै गर्छौँ, तर यो कुरा चाहिँ म गर्नु सक्दिनँ, मलाई क्षमा गर्नुपर्छ। त्यति बेला भनाइ खान्छ कि खाँदैन? खान्छ। नाना थरीको कुरोहरू हुन्छ। अहिले सामाजिक युद्ध इन्डियाको कतिवटा जग्गामा त यति साह्रो बढिसक्यो, मार्दै पनि छ विश्वासीहरूलाई। अस्ति भर्खर युपीमा एउटा मण्डली कहाँ छ, अहिलेसम्म कुनै च्यानलले दिएको छैन, पास्टरलाई धरि थाहा छैन, 450 जना उसको मण्डलीको हराएको छ अहिलेको।
एक दुई हप्ता अगाडिको कुरा। थाहा छैन, यो न्युजले भन्दैन, यो कुराहरू लुकाएको छ। कहाँ गयो? सामाजिक युद्ध विभिन्न के को रहेछ, स्टेप्स भने विभिन्न चरम सीमाहरूको पनि हुँदो रहेछ। तपाईँको घरमा हुन्छ, प्रभुलाई ग्रहण गर्दा हुन्छ, बप्तिस्मा लिँदा हुन्छ, त्यहाँदेखि जीवनभरि नै यो भइरहन्छ। त तपाईँ र मैले आफ्नो चिनारीलाई पक्रेर बस्न परेको छ। यो एउटा युद्ध हो। अनि यो युद्ध याद गर्नुहोस्, यो युद्ध चाहिँ नजिकको भएकोले गर्दा नि तपाईँलाई गाह्रो पर्छ। यो युद्ध बाहिरको मान्छेको कुरा होइन, यो चिनेको मान्छेहरू आउँछ, धोका दिन्छ, बनाइ खान्छ। तपाईँले के गर्ने त्यति बेला? यीशुको नाममा तँलाई मार्छु भनिरहने कि आफ्नो चिनारीमा उभिने? अनि यसमा ठुलो च्यालेन्ज हुन्छ तपाईँलाई। बाइबलले भनेको छ, आफ्नो शत्रुलाई के गर? ए, मैले झ्याँपट्दै भन्छ भने, आफ्नो शत्रुलाई के गर? प्रेम गर। यो सामाजिक युद्ध पनि आत्मिक युद्धको एउटा भाग हो। अनि यसलाई योबाट हामी कहिले पनि उम्कन सक्दैनौँ। कारण मण्डली नउठाइन्जेल भनौँ, जबसम्म मण्डलीलाई प्रभुले उठाउन आउनुहुन्न, ऱ्याप्चर जुन चाहिँ भन्छौँ, तबसम्म झन् दिन त के हुँदै जाँदैछ? डरलाग्दो हुँदैछ, अँध्यारो हुँदैछ। हामीले बाइबल स्टडीमा हेरिरहेको छौँ, यशैया 60, यशैया 61हरू पढ्नुहोस्। घोर अन्धकारले यो संसारलाई छाउनेछ, तर प्रभुको जनहरू ज्योति भएर चम्कनेछ। को चम्कनेछ त्यति बेला? म्याक्सिमम सामाजिक युद्ध। तर यो चाहिँ मान्छेले देख्ने कुरा हो। त्यहाँदेखि यसमा अर्को आउँछ, अब अर्को पनि आउँछ। दोस्रो कस्तो युद्ध रहेछ? गलाती 5 अनुसार पर्सनल ब्याटल अथवा त्यसलाई के भनेको छ?
व्यक्तिगत।
व्यक्तिगत है, पर्सनल व्यक्तिगत युद्ध। अब यो व्यक्तिगत युद्ध चाहिँ तपाईँको समाजसँग होइन, आमा बाउ, छोरा छोरी, तपाईँको घनिष्ठसँग होइन। यो चाहिँ कोसँग हो? आफूसँग हो। अनि यो युद्ध तपाईँले डेली लड्नुहुँदैछ, लड्नुहुँदैछ, लड्नुहुँदैछ। एउटा प्रश्न गर्छु, उत्तर नदिनुहोस् ल। प्रश्न चाहिँ गर्छु, उत्तर नदिनुहोस्। तब यहाँ फेरि अर्को युद्ध हुन्छ अहिले चर्चमा। बुझेन भने, उत्तर बुझेन भने। तपाईँहरूलाई खुल्लम खुल्ला प्रश्न, चर्चको कुनै मान्छे मन पर्दैन? हाँस्नुहुँदैछ यहाँ। अनि त्यो मान्छेलाई सोच्दा कस्तो विचारहरू आउँदैछ? यसमा परिवर्तन आउनु सकेन भने तपाईँले व्यक्तिगत युद्ध हार्नुहुँदैछ। तपाईँले व्यक्तिगत युद्ध के गर्नुहुँदैछ? हार्नुहुँदैछ। भुल भयो होला, तर याद गर्नुहोस्, म जतिको प्रभुको स्वरूपमा बनिएको हो नि, यहाँ हाम्रो भाइ, उहाँ पनि प्रभुकै स्वरूपमा बनिएको। प्रभुको स्वरूपमा बनिएको भाइ या बहिनीलाई मैले कन्डेम गर्ने अधिकार छैन। कारण उसले मलाई प्रेम गर्नु पर्यो, मैले उसलाई, अनि हामी दुवैजना येशू झैँ हुनु परेको छ। अनि जब आमाको गर्भमा रच्यौँ, उहाँले नै रच्नु भएको, अनि उत्पत्तिमा जानुभयो भने उहाँको स्वरूपमा सबैजना बनिएको। कोही बेला आत्मीयता नबुझ्दा हामी के गर्छौँ? फेरि मैले तपाईँलाई भने, गलाती 6को 12, आत्मिकी युद्ध कसरी लडिनुपर्छ? आत्मामा, आत्मामा। अनि हामी चाहिँ के गरी पठाउँछौँ? शरीरमा। अनि शरीरमा जाने बित्तिकै सबै तपाईँलाई याद छ, हरेक समस्या मण्डलीमा, सङ्गतिमा केमा हुन्छ? शरीरको। आत्मिकी कम्ती हुन्छ। दाजुभाइ दिदीबहिनीको बिचमा माथि तल, डाहा, ईर्ष्या, निन्दा, खिसी, टिउडी, यो यस्तो अरे, त्यो यस्तो अरे। मलाई चाहिँ लाग्छ त्यो त्यस्तो होइन, त्यो तपाईँ जस्तै हो। त्यो सोच्यो भने चाहिँ तपाईँले कुरा गर्नु कम्ती हुन्छ। तपाईँले यदि, किनभने भाइले एक्जाम माइन्ड गर्दैन मैले भनेको, मैले चाहिँ भनेर यहाँ हेरेर, अब्बै ज्योति त्यो त यस्तो छ नि, त्यो त यस्तो छ, यस्तो छ। तपाईँले जे भन्यो नि मैले ज्योतिलाई, अब त्यो मैले फर्केर भन्नु पऱ्यो, म पनि त्यस्तै छु, तरङ्ग हुन्छ। अनि तपाईँले कुरा गर्नु बन्द गर्नुहुन्छ। र सबैजना शरीरमा छ। अनि यो शरीरको युद्धलाई तपाईँ र मैले जित्न परेको छ। यो शरीरको युद्धलाई तपाईँ र मैले जित्न परेको छ। यो शरीरको पहिलाको युद्ध जुन चाहिँ थियो सामाजिक युद्धमा, सामाजिक युद्धमा तपाईँले आफ्नो चिनारीलाई बचाएको छैन भने नि तपाईँलाई पनि धोका कि तपाईँदेखि पछि जाने विश्वासीलाई पनि धोका हुन्छ। कस्तो भन्नुहोस् त, जस्तो तपाईँ जानुभयो अरे, अनि कसैमा कुनै कुरोमा तपाईँले भन्नुभयो अरे गाउँमा, म तपाईँलाई सबै प्रेम गर्छु, आदर गर्छु, सहायता गर्छु, तर यो चाहिँ म गर्नु सक्दिनँ। फ्याट्टै जवाब भएछ, फल्ना चर्चको ए फल्नाले त गर्यो त भन्छ कि भन्दैन? साह्रो पऱ्यो कि परेन? एकजनाले सामाजिक ब्याटल, सामाजिक युद्ध हारिदिँदा नि त्यसपछि जानेर गाह्रो पर्छ फेरि। यो सबैको तपाईँको अनुभव छ होला। अब 2 नम्बर मैले के भने, पर्सनल ब्याटल। अब यो युद्ध हारेको कारणले गर्दा नि हामीलाई धेरैपल्ट अर्को थर्ड युद्ध जित्न गाह्रो परिरहेको हुन्छ। कारण यो व्यक्तिगत युद्ध, पर्सनल ब्याटल चाहिँ केमा हो? It is a battle between my flesh and my spirit. मेरो शरीर र ममा भएको आत्माको यो के भइरहेको छ? लडाइँ भइरहेको छ। आत्माले भन्छ, कारण यहाँनिर को आउनुभएको छ तपाईँले मेरो आत्मामा? पवित्र, हजुर, पवित्र आत्मा। कस्तो आत्मा अरे? पवित्र आत्माले कस्तो काम गर्नु लाउँछ? पवित्र। शरीरले त्यसको विरोध गर्छ। पाउलले के भन्छ? आत्माले त म के गर्छु? इच्छा गर्छु, तर शरीरले गर्नु दिँदैन। आत्माले भन्छ झुट नबोल, शरीरले के भन्छ? आफूलाई बचाउन त बोल्नु पर्यो नि। हिजो हामी राजबारीमा हेर्दै थियौँ, संसारले त्यसलाई झन् एकदमै मान्यता दिएको छ। के भन्छ? White lies. कस्तो झुट्टा अरे? कस्तो झुट्टा अरे? हुन्छ झुट्टा सेतो सेतो, रातो, खैरो, अफ्रिकामा गयो भने ब्राउन ब्राउन। झुट्टा झुट्टै खालि छ, बाइबलमा एउटै खालि छ। अनि बाइबलले भनेको छ झुटको पिता को अरे? ए, मैले तपाईँले बाबाको नाम नभन्नुहोस् है, फेरि मार्छ नि अहिले। झुटको पिता को अरे? शैतान। अनि हामी चाहिँ भन्छौँ व्हाइट लाई। अब यो चाहिँ के भएको भन्नुहोस् त? तपाईँ मेरो द्वन्द्व हो कि होइन? तपाईँ र मेरो द्वन्द्व हो। This is a personal battle. अब यो पर्सनल ब्याटलहरू नजित्दा चाहिँ के हुन्छ भने कुन दिन तपाईँलाई यस्तो जोस चल्छ, कहाँबाट आइपुग्छ, कुन चाहिँ सङ्गतिमा गएर मजा आउँछ। अन्त आज चाहिँ म यीशुको नाउँमा मत्ती 16, मत्ती 18, यशायाह 54 भन्छ, यीशुको नाउँमा भन्दै गरेको छ। भित्र विवेकले भर्खर त तँ के हेरेर आएको, आफै दोषी, तँ चाहिँ यहाँ डाँट्दैछस्, ऊ यहाँ त भर्खर के गरेर आएको, सम्झौता गरेर आएको। अनि तपाईँलाई आफ्नै विवेकले के गर्छ? दोस्याउनु थाल्छ। झन् शैतानले त कति दोस्याउँछ होला। बाइबलले भनेको छ, अयुबको 1 र 2 जानुहोस्, प्रकाशित वाक्यको 12 पनि जानुहोस्, शैतान त रात दिन स्वर्गको ढोकामा बसेर के गर्दैछ अरे? तपाईँ र मेरो विरुद्धमा के गर्दैछ अरे? दोस्याएको दोस्याएकै हो कि होइन? अनि प्राय समस्या के हुन्छ? मैले हिजो हाम्रो राजबारी सङ्गतिमा भन्दै थियो, अहिलेको कार्टुनहरूमा त त्यस्तो छैन पनि, एनिमे कुनै केहरू भन्छ होइन। पहिला हाम्रो टाइमको कार्टुनहरूमा मजा आउँथ्यो। मैले त्यो कार्टुनको नामै बिर्सेँ, एउटा क्यारेक्टर थियो सानोबाट पुरा बोल्थ्यो, अन्त यति साह्रो बोल्थ्यो कि त्यो कार्टुन जिब्रो लामो भएर भुइँमा घिसेर त्यो मान्छे आफ्नै जिब्रोमा के टेकेर नि पल्टिन्थ्यो। प्रायले पर्सनल ब्याटल त्यसरी हारेको छ, बुझ्नुभयो कि भएन? त्यो कार्टुन के गर्थ्यो? बोल्थ्यो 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 बोल्थ्यो, जिब्रो निक्लिन्थ्यो, लामो हुन्थ्यो, अन्त आफ्नो जिब्रोलाई टेकेर आफै पछाड्थ्यो क्या। धेरैले नि स्पिरिचुअल ब्याटल पर्सनल ब्याटलको कारणले गर्दा हारिरहेको छ। धेरैले स्पिरिचुअल ब्याटल यो पर्सनल ब्याटलले गर्दा हारिरहेको छ। त्यसले गर्दा गलाती 5:16 पढ्नुभयो, 16, 17, 18, 19, 20, 21 सम्म हेर्नुहोस्, त्यहाँनिर भनेको छ शरीरका कामहरू भनेको छ। यस, याद छ तपाईँलाई? के भनेको छ? लम्पटपना, मतवालीपन, के भनौँ, व्यभिचार, झुट, निन्दा, ईर्षा, डाहा, झैझगडा, थुप्रै छ त्यहाँ। लिस्टै हेर्नुहोस् तपाईँले। यो सबैहरूले चाहिँ के देखाउँदो रहेछ? हामी रात दिन एउटा ब्याटलमा रहेछौँ। It is a personal battle. यो व्यक्तिगत के हो? एउटा मेरो लडाइँ हो, युद्ध। अनि यो युद्ध तपाईँहरू कतिजनाले जितिसक्नुभयो? हात उठाइदिनुहोस्।
कसले पनि जितिसकेको छैन, त्यो जित्दैछ। आमेन। ओके, कतिजनाले जित्दैछ? जित्दैछ होला नि। टाइम टाइममा हार्दैछ, टाइम टाइममा जित्दैछ, टाइम टाइममा हार्दैछ, टाइम टाइममा जित्दैछ। अब हात नै उठाउने चाहिँ के भन्नु? दोथाम सहरको त भन्नु, अब माफ गर्नुहोस्, त्यो भन्नु त भएन। हामी कोही पनि गरी अस्तिको महिनाको तपाईँले याद छ टपिक? अस्तिको महिनाको टपिक के थियो? आत्मिक परिपक्वता। कोही पनि परिपक्व भइसकेको छैन, तर परिपक्वताको यात्रामा रहेछ। केले गर्दा चाहिँ परिपक्वताको यात्रामा लाँदै जाँदो रहेछ? पर्सनल ब्याटल्स जित्दा। यो व्यक्तिगत युद्धहरू जब हामी जित्दै जान्छौँ, हामी हाम्रो यात्रा परिपक्वताको यात्रामा अगाडि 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 बढ्दै जाँदो रहेछ। हालेलुया। अनि तेस्रो युद्ध के रहेछ? इफिसी 6। अनि 10 मिनट लिउँ भने यहाँ पास्टर भाइलाई अनुमति मागेको है। यो चाहिँ के हो? Super natural battle. यो चाहिँ अलौकिक युद्ध रहेछ। अनि यो अलौकिक युद्धमा हामीले प्राय भन्छौँ यीशुको नाउँमा, यीशुको रगत, प्रार्थना, आराधना, फास्टिङ, के के भन्नुहुन्छ। हुन त्यो अरू युद्धहरूमा जित्नमा त्यसले सहायता गर्छ। अनि हामी डाँट्ने कुरा गर्छौँ, बाँध्ने कुरा गर्छौँ, फुकाउने कुरा गर्छौँ। अब यसमा सानो म रिमाइन्डर दिइहाल्छु है। बाँध्ने फुकाउने गर्छौँ कि गर्दैन हामी? कोलाई? हजुर, छिमेकीलाई, मण्डलीकोलाई। अब यो गर्दैछ भने तपाईँ फेरि पहिलाको युद्धमा जानुहोस्, फेरि दोस्रो युद्धमा फेरि तपाईँ जानुहोस्। यो युद्ध दुष्ट संसारको, यो अदृश्य संसारको, जुन चाहिँ अघि इफिसी 6:12 पढ्यौँ, प्रधानताहरू, दुष्ट के भन्छ आत्मीयताहरू, दुष्टताईहरू, principalities, powers and rulers of darkness, त्यसको विरुद्धमा छ, शैतानको विरुद्धमा छ, त्यसको दुष्ट आत्माहरूको विरुद्धमा छ। अनि तपाईँ त्यति बेला एक्लै हुनुहुन्न, तपाईँसँग प्रभु त हुनुहुन्छ, स्वर्गीय सेनादल पनि तपाईँको पक्षमा छ। हालेलुया। तर पर्सनल ब्याटल चाहिँ तपाईँ आफैले सहायता गर्नु, पवित्र आत्माले सहायता गर्छ तपाईँलाई। तर त्यति बेला चाहिँ यहाँ पास्टरले घरिघरि भन्नुहुन्छ नि, क्यारी your cross, क्रुस बोकेर हिँड। कारण पर्सनल ब्याटल चाहिँ क्रुसमा जानैपर्छ, क्रुसमा टाँगिनुपर्छ। क्रुस भनेको के हो? मृत्यु हो कि होइन? यस, जहाँनिर मृत्यु हुन्छ, यीशु बौरी उठेकोले गर्दा त्यहाँ पुनरुत्थान पनि हुनेछ। आमेन, हालेलुया। यो प्रकारले आज तपाईँ र म अगाडि बढ्दै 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 जानेछौँ। त्यसले गर्दा याद गर्नुहोस्, यो अदृश्य युद्ध भनेर जुन चाहिँ मैले टाइटल दिएको थिएँ, यसमा म जान सक्दिनँ, एउटा दुइटा म भन्दै भन्दै जान्छु। यशैया 14 पढ्नुहोस्, पछि इजिकल 28 हामी सधैँ याद गरिरहेको छौँ, पढ्नुहोस्। The first invisible battle recorded in the Bible. बाइबलमा उद्धृत गरेको प्रथम के भनौँ अदृश्य युद्ध कहाँ मचिएको छ? हजुर, स्वर्गमा। अनि यो स्वर्गमा तपाईँले हेर्नुहोस्, शैतान को थियो? शैतान को थियो? त्यसको नाम के थियो? लुसिफर थियो। अनि त्यसले आफू पनि सृष्टि हो, आत्मिक भए तापनि त्यो पनि सृष्टि हो। त्यो को जस्तो हुन खोज्यो? सृष्टिकर्ता जस्तो हुन खोज्यो, त्यो पनि प्रभु जस्तो हुन खोज्यो। त्यही कारण यशैया 14 हेर्नुहोस्, त्यसले के के भुल गरेको छ। इजिकल 28 हेर्नुहोस्, त्यसले आफूले आफूलाई प्रभु जस्तो बनाउन, प्रभुदेखि माथि जान त्यसले खोजेको छ। र त्यसले जित्यो? हजुर, जितेन। संक्षिप्तमा म पढिदिन्छु त्यो डल्लै घटनालाई। प्रकाशित वाक्य 12:7, 8, 9 यो म पढ्दैछु है त। प्रकाशित वाक्य 12:7, 8, 9 म सक्न आँटेको छु, मलाई एकछिन समय दिनुहोस्। त्यहाँ यसो भनेको छ, अनि स्वर्गमा लडाइँ भयो। के भएछ? यो लडाइँ कहाँ पाउनुहुन्छ तपाईँले? इजेकेल र यशैया, जुन चाहिँ तपाईँलाई हामीले दिइसकेको छु, घरमा गएर पढ्नुहोस्। माइकल र तिनका दूतहरू त्यस अजिङ्गर जस्तै पशुसँग लडाइँ गर्न गए। त्यसलाई कसलाई भनेको थियो? अजिङ्गर जस्तो पशु कसलाई भनेको? शैतानलाई, दियाबोलसलाई भनेको छ। त्यस अजिङ्गर जस्तै पशुसँग लडाइँ गर्न गए र अजिङ्गर जस्तै पशु र त्यसका दूतहरूले के गरे? युद्ध गरे। 8 पद, औ तिनीहरूले जित्न सकेनन्। हालेलुया। तिनीहरूले के गर्न सकेनन्? जित्न सकेनन्। न त तिनीहरूका निम्ति स्वर्गमा फेरि कुनै ठाउँ रह्यो। तिनीहरूको लागि अब के भएन? ठाउँ रहेन। 9 पद इम्पोर्टेन्ट छ।
अनि त्यो अजिङ्गर जस्तै पशु तल फ्याँकियो। कहाँ फ्याँकियो? कहाँ फ्याँकियो भनेको छ? तल। फ्याँक्दा कहिले माथि जान्छ? फ्याँक्दै भनेको मतलब के हो? तलै हो। अस्ति फर्स्ट सेवामा, फर्स्ट विकमा पास्टर बहिनी यहाँ नक्सा बनाएर देखाउनु हुँदै थियो नि, माथि के देखाउनु हुँदै थियो? तेस्रो, हजुर, तेस्रो स्वर्ग। त्यसको मतलब तेस्रो स्वर्ग छ भने तेस्रो स्वर्गको मुनि के छ होला? दोस्रो। दोस्रो मुनि के छ होला? पहिलो। अनि यो धरती छ। त्यसको मतलब लडाइँ कहाँ भएको थियो रहेछ? तेस्रो स्वर्गमा। अनि त्यहाँदेखि त्यो हारियो, त्यो फ्याँकियो। कहाँ फ्याँकियो? दोस्रो, पहिलो गरेर कहाँसम्म आइपुग्यो? यो संसार, यो धरती। यहाँ हेर्नुहोस् है। अनि त्यो अजिङ्गर जस्तै पशु तल फ्याँकियो, त्यो वृद्ध सर्प दियाबोलस र शैतान भनिने सारा संसारलाई ठग्ने पृथ्वी तलमा फ्याँकियो र त्यसका दूतहरू त्यसको साथसाथै फ्याँकिए। हेर्नुहोस्, त्यो फ्याँकिएछ दोस्रो संसार। त्यही गर्दा तेस्रो संसारदेखि मुनि त्यसले के गरिरहेको छ? अड्डा जमाइरहेको छ। त्यो अहिले नर्कमा फालिएको छैन, तर त्यसको समय चाहिँ आउँदैछ, त्यसको समय आउँदैछ। अनि बाइबल अनुसार जब त्यसले गर्दा फ्याँकियो, त्यसलाई रिस उठ्यो भनौँ न, त्यसलाई रिस उठ्यो। अनि पृथ्वीमा परमेश्वरले कसलाई बनाउनु भएको थियो? मान्छेलाई, तपाईँ र मलाई भनौँ, आदम र हावालाई, जसलाई चाहिँ को जस्तो बनाएको थियो? परमेश्वर जस्तै बनाउनु भएको थियो। उहाँको आत्मा पनि हालिदिनु भएको थियो। अनि त्यसले, त्यो ठग्ने सर्पले, त्यो अजिङ्गरले, त्यो शैतान, त्यो दियाबलस, त्यो लुसिफरले धरतीमा आएर दोस्रो लडाइँ मचायो। उत्पत्ति 3 लेख्नुहोस्, उत्पत्ति 3 खालि लेखिराख्नुहोस्, रोमी 5 लेखिराख्नुहोस्, 21। अनि त्यो अनुसार त्यसले कसरी त्यो लडाइँ छेड्यो भन्दा आदम र हावालाई परमेश्वरको वचन उल्लङ्घन गरेर, परमेश्वरको वचनको विरुद्ध गएर, भनौँ न, अनाज्ञाकारितामा त्यसले त्यो लडाइँ छेड्यो। अनि त्यो लडाइँ चाहिँ त्यसले जित्यो कि जितेन? जित्यो। दुःखका साथ त्यसले आदम र हावाले के गर्यो? हार्यो। आदम र हावा हार्यो। तर वचनले भन्दछ, किनभने परमेश्वरले संसारलाई फेरि पनि यति साह्रो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्र प्रभु येशू ख्रीष्टलाई संसारमा तपाईँ र म लडाइँ हारेकाहरूलाई बचाउनलाई पठाउनु भयो, ताकि जो जतिले उहाँमाथि विश्वास गर्छ त्यो फेरि अब मर्ने छैन, अब त्यो फेरि हारेको जीवन जिउने छैन, तर जयवन्त शक्तिशाली अनन्त जीवन त्यसले पाउनेछ। आमेन। अनि त्यो 16 र 17मा तपाईँले पाउनुहुन्छ। तर एउटा प्रश्न आउँछ, अब अन्तमा साँच्ची नै आउँदैछु। If Satan is defeated, यदि शैतान र त्यसको भूत आत्माहरू हारेका शत्रु हो भने यहाँनिर किन त्यसले यति साह्रो, के भनौँ, झगडादेखि हरेक समस्या मचाएको छ? किन तपाईँ र मलाई त्यसले आक्रमण अझ पनि गरिरहेको छ? भन्नु धेरै थियो, अब यो भन्दै म अन्त्याइरहेको छु। अब यति हो, साधारण भाषामा भन्नु भने अघि हेरिसक्यौँ, तेस्रो स्वर्गदेखि मुनि अहिले कसको अधीनमा रहेछ? शैतानको। त्यसको टेरिटोरीमा रहेछ। हामी त्यसको इलाकामा रहेछौँ। घोर अन्धकार बढ्दैछ, हामी त्यसको इलाकामा रहेछौँ। अनि त्यसले तपाईँ मलाई किन आक्रमण गर्छ? कारण सुसमाचारको ज्योति पवित्र आत्माको शक्तिमा जब तपाईँले विश्वास गरेर तपाईँभित्र प्रवेश गर्यो नि, त्यो घोर अन्धकार जस्तै अन्धकार हो संसारमा, तपाईँ र हामी चाहिँ त्यसलाई विरुद्ध गर्ने हामी ज्योतिहरू रहेछ। अनि त्यसले यो ज्योति निभाउनु आउँछ, यो ज्योतिलाई त्यसले खत्तम पार्न आउँदो रहेछ। तब हामी डराउनु पर्दैन, हामीभित्र हुने संसारमा हुने भन्दा महान छ। हामीभित्र हुने चाहिँ संसारमा हुने भन्दा महान छन्। त्यसले गर्दा लुका 11:23 अनुसार हेऱ्यौँ भने जहिले पनि त्यसले तपाईँको विरोध गर्छ, मण्डलीको विरोध गर्छ, विश्वासीको विरोध गर्छ, मण्डलीभित्रै आफ्नै विश्वासी दाजुभाइ दिदीबहिनी आमा बाबाको बिचमा त्यसले भिडन्त ल्याउँछ, त्यसले के भनौँ अबुझपना ल्याउँछ, लडाइँ झगडा मन दुखाइ के के ल्याउँछ। किन? किन भन्दा ज्योति ज्योति मिलेर अन्धकारमा अझै ठुलो ज्योति नबनोस् भनेर, साधारण भाषामा भन्नु भने। अब यो कुरो तपाईँ र मैले बुझेर प्रेममा जित बसेर एकाअर्कालाई चाहिँ अँगालेर त्यसको विरोध पो गर्नु पर्यो त, मान्छेको विरोध होइन।
यो आत्मिकी लडाइँ त हो। अनि हाम्रो प्रार्थना चाहिँ हुनुपर्छ एलिसाको जस्तो, प्रभु मेरो हेराइ खोलिदिनुहोस्, म तपाईँको कुरोहरूलाई देख्न सकौँ। प्रभु मेरो कान खोलिदिनुहोस्, तपाईँको आवाज देख्न सकौँ। मेरो हृदय खोलिदिनुहोस्, तपाईँको कुरोलाई म ग्रहण गर्न सकौँ। तर आफ्नो कुरालाई चाहिँ फेरि के गर्नु पर्यो? क्रुसमा टाल्नु पर्यो। तर मैले तपाईँलाई भने तीन किसिमको लडाइँ छ। अनि यो भनेर अन्त्याउँदछु। In this spiritual battle, यो आत्मिक युद्धमा there is no neutral ground. के छैन अरे? न्युट्रल ग्राउन्ड छैन अरे। यो सधैँ मैले तपाईँलाई भन्छु अनि यो भनेर म अन्त्याउँदछु। न्युट्रल ग्राउन्ड भनेको चाहिँ के हो? बिचमा, बिचमा भन्ने छैन। सम्झिनुहोस्, यहाँनिर दुष्टको काम छ, यता चाहिँ परमेश्वरको काम छ। हामी के भन्नु, हामी चाहिँ के गर्ने? म त तपाईँपट्टि पनि होइन कि म तपाईँपट्टि पनि होइन भन्छ नि हामी मिठो प्रकारले। होइन, आत्मिकी कुरोमा नि तपाईँ कुनै न कुनैपट्टि हुनैपर्छ। म विश्वास गर्छु हामी कुन चाहिँपट्टि छौँ? स्वर्गपट्टि छौँ, हामी प्रभुपट्टि छौँ, बिचमा छँदै छैन। अन्त अस्ति मैले त्यही युट्युबमा त्यही भनिरहेको थिएँ, अनि मण्डलीमा मैले सधैँ त्यही भन्ने गर्छु। हामी संसारमा चाहिँ के भन्छौँ? म र यहाँ ज्योतिको झगडा भयो भने तपाईँले मिलाउँछ होला, हामी अन्डरस्ट्यान्डिङमा आउँछौँ। हामी के भन्छौँ? म पनि तिमीलाई छुन्दिनँ, तिमी पनि मलाई। ठिकै हो होइन? हामी दुईजनाको लागि हो, हाम्रो दुईजनाको लागि कमसेकम स्टिङको लागि के हो? ठिकै हो। अब मन त बदल्यो कि बद्लेन, तर के भन्छौँ? मलाई पनि नछु, म पनि। कतिजना इसाहरूलाई देख्दा त त्यस्तो कुरा त उसले शैतानसँग गरेको जस्तो लाग्छ। तँ पनि नछु कि मलाई, म पनि तँलाई छुन्दिनँ भन्छ अरे शैतानलाई। मान्छ शैतानले त्यस्तो कुरा? तपाईँले छुनुहोस्, तपाईँले नछुनुहोस्, तपाईँले लात भेट्नुहुन्छ, घुस्सी भेट्नुहुन्छ। कारण त्यो तपाईँको शत्रु हो, त्यो सारा मानव जातिकै शत्रु हो। त्यो सारा मानिस जातिलाई त्यसले नर्क लान चाहन्छ। झन् तपाईँले प्रभुलाई पाएपछि त तपाईँ एनिमी नम्बर 1 हो। त्यहाँ न्युट्रल भन्ने कुरा छैन। तपाईँले दुष्ट र दुष्टको कुरोसँग सम्झौता गर्नु सक्नुहुन्न। व्यक्ति व्यक्तिलाई प्रेम गर्नुहोस्, अँगाल्नुहोस्, भुल भएको छ भने क्षमा माग्नुहोस्, क्षमा दिनुहोस्, अनि मिलेर तपाईँ दुईजनालाई चम्कने शत्रुलाई चाहिँ के गर्नुहोस्? हजुर, आक्रमण गर्नुहोस्। आज हुनसक्छ हाम्रो मण्डलीमा रातो कमिला पनि होला, कालो कमिला पनि होला। कसले हल्लाउँदैछ? त्यो बाहिर छ, त्यो माथि छ, अदृश्य, त्यसले हल्लाउँछ। अनि त्यसले हल्लाउँदा चाहिँ हामी पो ग्याङ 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 एकाअर्कालाई होइन, दुईजना मिलेर ग्याङ ग्याङ त्यहाँ गर्नुहोस् न, ग्याङ ग्याङ, त्यो खत्तम भइहाल्छ त। यो बुझाइमा आज हामी आउनुपर्छ अनि हामी आत्मिक लडन्तमा विजय हुँदै जानेछौँ। मैले आज अलिकति लामा गरेँ, सक्नु परेको थियो। परमेश्वरले आशिष दिउन्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।